नजरले हेर्ने तिम्रो नराम्रो बानी। लाली भरिएको तिम्रो त्यो ओठैमा मिठो सुबासुले नै मलाई बताइदियो होला। धड्कन दिलमा बढ्दैछ तिम्रो त्यो यादले मलाई सबनी माइदेऊ तिमी मायालु पनि हो। कान्छी नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले मलाई मार्यो है। कान्छी नानी ब्लुज तिर्छी नजर तिम्रो न्यानो मायाले मलाई मार्यो है। झर्ना पनि म झरिदिउँला शीतल बतासी भई मलाई भइदिउँला। धड्कन दिलमा बढ्दैछ तिम्रो त्यो यादले मलाई सबनी माइदेऊ तिमी मायालु पनि। कान्छी नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले मलाई मार्यो। Everyone, कान्छी नानी ब्लुज तिर्छी नजर तिम्रो न्यानो मायाले मलाई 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 मार्यो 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 है। मलाई लौ न लौ न लौ न लौ न लौ न मलाई मलाई मार्यो। Hey! Kanchi Nani. Thank you.
Wow. नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
वाउ, एउटा जुन सोच जसको म पछाडि म प्रमोद खरेल बोल्दैछु।
हजुर, एकदम हजुरको आवाज एकदम सुनेको, गीतहरू सुनेको आवाज र जस्तो हजुरको आवाज युट्युबमा सुनिरहेको आज भेट्न मन लागेको थियो, प्रत्यक्ष रूपमा भेट्न पाइयो।
वाह,
वा, एकदम धेरै धेरै ग्ल्याड भयो।
मलाई यहाँ फर्किसकेपछि के भयो थाहा छ?
हजुर,
म तपाईँको छेउमा आउँछु ल एकचोटि।
हस् हस् हस्। वा, thank you.
म एकचोटि तपाईँसँग यसरी हात मिलाउँछु ल, यस्तो हात मिलाउँछु होइन, अनि तपाईँलाई हक गर्छु।
Okay, हस्, कोभिडको कारणले टेन्सन छ। ए आहा, हस्, thank you sir.
अहिले हामी उता फर्किँदाखेरि तपाईँलाई थाहा थिएन हामी तपाईँ कस्तो के कसरी गाइरहनु भएको छ, कस्तो ड्रेस लगाइरहनु भएको छ, कता उभिरहनु भएको छ, वा गिटार बोकिरहनु भएको छ होइन। यता फर्किएपछि मात्रै तपाईँलाई हामीले देख्यौँ।
हजुर,
अहिले तपाईँलाई यहाँको माहौल बताउँछु ल म।
हस्,
यहाँ चाहिँ coach Deep, coach Trishna, coach Raju अनि म, हामी चारवटै चेयर फर्किएको छ।
thank you so much for that.
अनि चारैजना अहिले पनि तिनजना कोचहरूले स्ट्यान्डिङ ओभेसन तपाईँलाई दिइरहनु भएको छ
Oh, thank you, thank you, thank you, thank you.
र म पनि स्ट्यान्डिङ ओभेसनमै थिएँ, म यहाँ आएँ र सबैजनाले तपाईँलाई क्ल्याप गरेको र तपाईँले आजको माहौल यस्तो बनाइदिनु भयो होइन।
हजुर, thank you sir. हजुर,
तपाईँदेखि हामी नतमस्तक छौँ। फेरि हक गरौँ एकचोटि।
हस्, thank you sir, thank you.
अब म तपाईँलाई सोध्दै म चेयरमा जान्छु है। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम उत्सब नेपाल।
उत्सब।
उत्सब नेपाल।
अनि कहाँबाट हुनुहुन्छ?
म जन्म चाहिँ मेरो घर पाल्पा हो, म जन्मेको पाल्पामा।
हजुर हजुर।
अहिले चाहिँ म भैँसीपाटी ललितपुर बस्छु।
अनि तपाईँले गीत कहिलेदेखि गाउनुहुन्छ?
4-5 वर्षको उमेर हो कि त्यसमा त्यतिखेर चाहिँ रेडियो नेपाल धेरै सुन्थेँ होइन, अनि हिन्दी गीतहरू गाउँथेँ, अनि रेडियो नेपालमा बजेको गीतहरू।
अहिले तपाईँले जुन जनरको गीत गाउनुभयो नि त्यो बच्चादेखि नै त्यही जनरको गाउनुहुन्थ्यो कि अरू पनि गाउनुहुन्छ?
होइन, यस्तो भएको, म चाहिँ फ्युजन टाइपको भएँ कि।
हजुर हजुर हजुर
Oh, nice.
कस्तो भयो भने पहिला चाहिँ अब हिन्दी गीत, नेपाली गीतहरू, अब पुरानो नारायण गोपालज्यूहरूको गीतहरू सुनेर हुर्केको, दिप दाईको, नारायण गोपाल, भक्तराज आचार्य, मैले यहीँनिर उहाँ हुनुहुन्छ, म नाम लिनै लागेको हजुरले यो यस्तो भयो क्या मेरो।
हजुर। दिप दाईको सुन्नु भएको छ?
अब यो रक जनर, यो पप जनर चाहिँ किन पनि भयो भने अब गिग्स गर्न थाले पछाडि यही खालमा अब कम्फोर्ट हुँदै गएँ क्या म।
हजुर।
अनि त्यसपछि अब।